नमस्कार, म आज हजुरहरूलाई यो कसले कस्तो प्रकारको घर बनाउनु पर्छ भन्ने कुरा बताउनु गइरहेको छु। के छ त भन्दाखेरि यो प्राचीन वास्तुशास्त्र बृहत संहितामा यो वर्ण अनुसार गृह निर्माण गर्नु भन्ने भनिएको छ। चातुर्वर्ण व्यासो द्वात्रिंशत् चतुश्चतुषिना आषोडशादिति परम न्यूनतरम अतीव हीनानाम। यो के भनेको छ त भन्दाखेरि यो ब्राह्मणले 32 हातको घर बनाउनु, क्षत्रियले त्यस प्रकार क्रमशः 4-4 हात, क्षत्रियले 4 हात, वैश्यले 4 हात कम गर्दै, जस्तो ब्राह्मणको 32 हात भयो भने क्षत्रियको 28 हात, वैश्यको 24 हात, शुद्र ब्राह्मणको 32 हात भयो भने क्षत्रियको 28 हात, वैश्यको 24 हात, शूद्रको 20 हातबाट कम भनेको छ। यहाँ यो ब्राह्मण वैश्य शूद्र भन्नाले यो केलाई सम्झ, यो कार्यको पदलाई सम्झाउनु पर्दछ। यो कार्य भन्नाले कस्तो, बौद्धिक काम गर्ने जो कसैले पनि गर्छ भने त्यसले 32 हातको भवन बनाउनु, राजनीतिक कर्म गर्नेले 28 हातको भवन बनाउनु, व्यापार वृद्धि गर्नेले 24 हातको भवन बनाउनु, श्रमिक वर्गहरूले 20 हातको घर बनाउनु भनेर, किनभने तिनीहरूलाई त्यही त्यही अनुसारको त्यो काम अनुसार त्यही त्यही त्यति फैलाव भएको आवश्यकता पर्ने हुनाले यसरी व्यवस्था गरिएको देखिन्छ। हस्त, भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्दै रहनुहोला, ताकि म यस्तै यस्तै कुराहरू लिएर हजुरहरूका सामुन्ने अरू फेरि पनि उपस्थित हुन सकौँ। अहिलेलाई नमस्कार सबैजनालाई।